मैले चाहिँ यहाँ प्लास्टिकको बोरा लिएको छु र प्लास्टिकको बोरामा चाहिँ ठाउँ ठाउँमा मैले यहाँ कैँचीले काटेर चाहिँ दुलो बनाइरहेको छु मसिनो। तपाईहरुले थम्बनेल र टाइटल पढेर नै बुझिहाल्नुभयो होला आजको भिडियो चाहिँ क्यालेडियममाथि छ र क्यालेडियम रोप्नुको निम्ति चाहिँ यत्रो बोरा लिएको भनेर सोचिरहनु भएको होला। तपाईहरुले हेर्दै जानुहोस् हामीले के गरेको भनेर। र यो दुलो पारेको बोरामा चाहिँ अब हामीले चाहिँ कोकोपिट हालिरहेका छौँ। यो कोकोपिट चाहिँ धुलो पारेर धोएर चाहिँ हामीले यहाँ बोरामा हालिरहेको छौँ। यसलाई चाहिँ भिजाउनुको निम्ति चाहिँ हामीले बोरामा हालेको होइनौँ। अब यो कोकोपिटमा चाहिँ अलिअलि हामी पानी दिन्छौँ, यसलाई चाहिँ चिसो चिसो बनाएर राखिदिन्छौँ। र साथीहरू, यसमा चाहिँ हामीले क्यालेडियमको बल राखेका छौँ र क्यालेडियमको बल चाहिँ हामीले बाहिरबाट मगाएको थियौँ। चिसो जग्गामा चाहिँ क्यालेडियम प्रायः रोपिँदैन र फर्स्ट टाइम हामीले योपालि चाहिँ क्यालेडियम रोप्नु गइरहेको छौँ। र क्यालेडियममा चाहिँ अहिले नै चाहिँ पौलाहरू आएको थिएन, टुसाहरू आएको थिएन र त्यसै कारणले चाहिँ अब हामीले कोकोपिटलाई भिजाएर यो भित्र क्यालेडियम हालेर चाहिँ अब यसलाई चाहिँ हामी सुक्खा जग्गामा राखिदिन्छौँ, जहाँ वर्षाको पानीले भेट्दैन, सिधै घामले पनि भेट्दैन। यसो गर्दाखेरि चाहिँ अब क्यालेडियममा टुसाहरू निस्किन्छ, त्यसपछि मात्रै हामी यसलाई रोप्नेछौँ। टुसा नआइकन चाहिँ अहिले नै क्यालेडियमको बल चाहिँ हामी सिधै माटोमा हाल्दैनौँ, किनभने त्यो कुहिने चान्सेस बढी हुन्छ यसरी गर्दा चाहिँ। अब 15-20 दिन बादमा चाहिँ तपाईहरुलाई चाहिँ हामीले अस्ति राखेको क्यालेडियमको बल्बहरू के कस्तो भयो त त्यस विषयमा चाहिँ जानकारी दिइरहेका छौँ र तपाईहरुले हेर्नु सक्नुहुन्छ यहाँ उम्रिरहेको छ बल्बहरू, टुसाहरू देख्न सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ निकालेर देखाइरहेको छ हामीले। हेर्नुहोस्, क्यालेडियममा मजाले साइड साइडबाट यसरी पौलाहरू आउनु थालेको छ, जराहरू पनि आउनु थालेको छ। र तपाईहरुले पनि कुनै पनि बल्ब रोप्नु भएको छ भने र केही डाउट छ भने चाहिँ बल्बमा पहिला पौलाहरू ल्याउनुहोस् यसो गरेर, त्यसपछि मात्रै तपाईहरुले त्यो बल्बहरूलाई रोप्नुहोस्। र क्यालेडियमको सबै बल्बमा चाहिँ यसरी टुसा आइसकेको छ। अब चाहिँ यसलाई हामी रोप्नेछौँ। र यो बल्बहरूलाई रोप्नुको निम्ति चाहिँ हामीले 8 इन्चको गमलामा चाहिँ माटो भरिसकेको छौँ। यसमा चाहिँ हामीले 60% जति जङ्गली मल राखेको छौँ, 20% चाहिँ सडेको गाईको मल राखेको छौँ र 20% चाहिँ गार्डनको माटो राखेका छौँ। र पटमा पहिला माटो भरिदिइसकेका छौँ र मजाले भइरहेको छ क्यालेडियमको बल्बहरू। र अब यसलाई चाहिँ हामी यो माटोमा राखिदिनेछौँ, थपक्कै यहाँ जग्गा बनाइदिनेछौँ। र यो जग्गा बनाएर चाहिँ यसरी अब कति तपाईँको जरा आएको छ त्यही अनुसारले चाहिँ तपाईँहरूले जग्गा बनाउनुहोस् र सट्टै जरा हेरेर बल्बको साइज हेरेर चाहिँ तपाईँहरूले बनाउनुहोस् क्यालेडियमको लागि जग्गा। र यो जग्गामा चाहिँ अब थपक्कै यो बल्बलाई चाहिँ यो माटो मुनि राखिदिन्छौँ र यसको जुन चाहिँ टुसा पलाएको छ टुसालाई चाहिँ हामीले माटोमाथि नै राखिदिन्छौँ। हेर्नुहोस् त, तपाईँले जति पनि बल्बहरू किन्नुहुन्छ, चाहे त्यो बेगुनियाको होस्, चाहे त्यो क्यालेडियमको होस्, चाहे त्यो ग्लेक्सोनियाको, सबै बल्बहरूलाई तपाईँहरूले पहिला उमारेर चाहिँ रोप्दाखेरि चाहिँ अब त्यो चाहिँ नमर्ने चान्स चाहिँ बेसी हुन्छ, त्यो मर्दैन पनि। र सिधै बल्बहरू माटोमा हाल्दाखेरि चाहिँ कोही बेला ओभर वाटरिङ भएर मर्ने चान्सेस पनि हुन्छ। तपाईँहरूले बल्बहरूलाई उमार्नुको निम्ति चाहिँ यसरी कि चाहिँ कोकोपिटमा राख्न सक्नुहुन्छ, कि चाहिँ यही प्रकारले तपाईँहरूले चाहिँ लिफ मोल्डमा राख्न सक्नुहुन्छ, कि चाहिँ बलुवाहरूमा राख्यो भने पनि यो उम्रिन्छ। र अलिकति तपाईँले सुक्खा मलतिर राख्दा पनि यो उम्रिन्छ। उम्रेपछि चाहिँ अब यसलाई रोप्दाखेरि चाहिँ ठिकै हुन्छ। अब तपाईहरुकोमा यो खालके माटो मिश्रण छैन भने चाहिँ तपाईहरुले चाहिँ अब माटो मिश्रण चाहिँ एक भाग माटो, एक भाग भर्मी कम्पोस्ट अथवा सडेको गाईको मल र एक भाग चाहिँ तपाईहरुले कोकोपिट अथवा धानको भुस तपाईहरुसित जे पनि छ जे चलाउँदा पनि हुन्छ। गर्मी ठाउँमा चाहिँ एकदमै राम्रो हुन्छ क्यालेडियम र ठन्डी ठाउँमा चाहिँ अब कति टाइम लाग्छ त्यो चाहिँ तपाईहरुले अब देख्न सक्नुहुन्छ। अपडेट यो भिडियोमा पुरा चाहिँ जानकारी तपाईहरुलाई हामीले दिएको छौँ सुरुदेखिको अन्तसम्म। र अब चाहिँ हामीले यहाँ क्यालेडियमको बल्बहरू जति पनि थियो सबै रोपिसकेका छौँ। अब रोपेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब पानी चाहिँ दिँदैनौँ, किनभने माटो मिश्रण भिजेकै थियो। र अब चाहिँ जबसम्म यसको माटो मिश्रण सुक्दैन त्यति बेलासम्म यत्तिकै राखिदिन्छौँ। समय समयमा हामी यसलाई पानी दिइरहनेछौँ र यसलाई चाहिँ सेमी सेडमा राखिदिनेछौँ एक दुई दिन, त्यसपछि चाहिँ घाममा निकालिदिनेछौँ। र यो चाहिँ तपाईँहरूले 3 महिना बादको अपडेट हेरिरहनु भएको छ। निकै नै टाइम लाग्यो हाम्रोमा चाहिँ यो क्यालेडियममा यसरी पातहरू आउनु र कतिवटामा चाहिँ यतिको पातहरू आइरहेको छ भने कतिवटामा चाहिँ अलिक बेसी पात आएको छ। अहिले चाहिँ यसलाई चाहिँ हामीले वर्षाको पानीले नभेटाउने जग्गामा राखेको छौँ, तर घाम भने चाहिँ यसले मजाले भेटाइरहेको छ। यो चाहिँ तपाईँहरूले जुलाई 28 तारिकको भिडियो हेरिरहनु भएको छ। जुलाई 28 तारिक चाहिँ हाम्रो गार्डनमा चाहिँ क्यालेडियमहरू चाहिँ यस्तो भइरहेको छ मजाले। अब यसमा चाहिँ भेरिगेसन चाहिँ एकदमै राम्रो आएको छ, पत्ता त अब मानेको पत्ता जस्तो नै देखिन्छ यो। र यसमा पनि पातहरू एकदमै राम्रो आएको छ, अब भेरिगेसन पनि छ, साथै टिकटिक दागहरू पनि छ पातहरूमा। र हामीले चाहिँ 10वटा कलर भनेर मगाएको थियौँ, भिन्न भिन्न कलर त सबै एउटै कलरमा आएको छ। बाहिरबाट फुलहरू मगाउँदाखेरि, बाहिरबाट प्लान्ट्सहरू मगाउँदाखेरि चाहिँ यस्तै हुन्छ र प्रायः चाहिँ अब भनेको जस्तो चाहिँ आउँदैन।
र त्यसमा केही दुखमन छैन। कोही बेला अब धेरै बल्बहरू एकैचोटि राख्दाखेरि मिसिनु पनि सक्छ र एउटै पर्नु पनि सक्छ। त्यस्तो हुन्छ गार्डनिङ गर्दाखेरि, कोही बेला एउटै पर्न जान्छ र एउटै देख्छ। सबै फुल एउटै नै लाग्छ मलाई चाहिँ, सबै पात एउटै भए पनि एकदमै राम्रो देखिरहेको छ। र यसमा चाहिँ हामीले फर्टिलाइजरहरू केही पनि हालेनौँ र यसमा चाहिँ हामीले माटो लगाउने काम पनि गरेनौँ। सुरुमा जति माटो देख्थ्यौँ त्यतिकै माटोमा राख्यौँ हामीले। र यसलाई चाहिँ हामीले समय समयमा जब पनि यसको माटो मिश्रण सुकिरहेको छ त्यति बेला चाहिँ हामीले यसलाई पानी दिइरहेको छौँ। त्यो बाहेक अरू केही पनि गरेको छैनौँ र मजाले घाम पर्ने ठाउँमा राखेको छौँ। यसलाई चाहिँ हामीले चिसो जग्गामा चाहिँ हुनु चाहिँ हुँदो रहेछ, तर अलिकति टाइम चाहिँ लाग्दो रहेछ। सायद गर्मी ठाउँमा चाहिँ अलिक छिटो हुन्छ होला, राम्रो हुन्छ होला, योभन्दा राम्रो हुन्छ कि यत्तिकै हुन्छ। तपाईँहरू जति पनि गर्मी इलाकाबाट हुन्छ कमेन्ट गरेर अवश्य बताइदिनु होला। केयर गर्नु एकदमै सजिलो, फर्टिलाइजरहरू पनि दिनु परेन, किरा फट्याङ्ग्राको आक्रमण पनि छैन, माटो मिश्रण पनि त्यस्तो दामी तयार गर्नु परेन, समय समयमा पानी दिनु पऱ्यो, त्यति भए भइहाल्यो। अब यो बल्बलाई हामी स्टोर गरेर राख्नु पनि सक्छौँ नेक्स्ट इयरको लागि। नेक्स्ट इयर चाहिँ अझै डिफ्रेन्ट डिफ्रेन्ट कलरको क्यालेडियमको बल्बहरू हामी ल्याएर चाहिँ फेरि रोपेर तपाईँहरूलाई अवश्य नै देखाउनेछौँ। तपाईँहरूकोतिर क्यालेडियम कस्तो हुन्छ, कतिवटा कलरमा छ, कमेन्ट गरेर अवश्य बताइदिनु होला। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै हाम्रो साथीभाइले थाहा पाओस् कि क्यालेडियम कसरी रोप्नु र यसलाई चाहिँ चिसो ठाउँमा पनि रोप्नु सकिन्छ। चिसो ठाउँमा पनि एकदमै राम्रो हुँदो रहेछ क्यालेडियम भनेर चाहिँ तपाईँहरूले जति सक्दो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला।